एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल कान्छी भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। ओहो, म त हेर त भिडियो बनाउने चक्करमा भर्खर स्टार्ट गरेछु गर्न त अब कति बजेर आएको 8:52 भयो, 9 बज्दा। यतातिर यति साग हालेर चलाएर होइन, अनि यो साग त हाल्नै बिर्सेको मैले त, दिमाग पनि घाँस खान गएको छ कि के हो के हो, यस्तो वाक्क लाग्ने। यसलाई चाहिँ यहाँ अब पहिला यो खनाउनु पऱ्यो नि होइन, यस्तै छ कि मेरो दिमाग, बिर्सिहाल्छु। यो चाहिँ केरुङ्गे साग हो, हजुरहरूलाई मनपर्छ पर्दैन। घरमा हुँदाखेरि कहाँ कहाँ खोज्नु जान्थ्यौँ हामी केरुङ्गे साग, खोजी खोजी खान्थ्यौँ। यता चाहिँ अब दाल पाक्दैछ, यो चाहिँ झार्नै छ अझै, राम्रोसित उम्लेपछि अनि यो झानिदिने हो। अब यता टमाटर काटेर राखेको छु सागलाई। पसिना हेर्नु न, कति एउटै कुरा गऱ्यो भन्ने होला है, हैरान हत्ती। अनि हजुरहरू के लाग्यो? अनि हजुरहरू नेपाल जानुभयो कि भएन? कतिजना साथीभाइहरू त नेपाल गइसक्नु भयो होला विदेशमा भएकोहरू होइन। अब हामी चाहिँ यस्तै हो, हेर्नुहोस् न, बिहा भएदेखिबाट एक साल हो गएको टिका लगाउन, त्यही पनि घरबाट टिका लगाएर माइत जाँदा रात 12 बज्छ। अनि त्यही भएर मलाई दसैँमा जानै मन लाग्दैन। दसैँको दिन गाडी पनि नचल्ने त्यसरी, अझ चाँडै बिहान चाँडै चलेको बिहानै अब बिना साइडको भए पनि बिहानै लाएर हिँडौँ भन्ने हुन्छ होला, त्यो पनि हुन्न, गाह्रो छ। अब तिहारमा पनि के हुन्छ के हुन्छ यसपालि त खै थाहा छैन। हेर्नुहोस्, अब चाहिँ म दाल झान्छु, दाल उम्ल्यो। बाटो त टाढा थिएन तर मन धेरै टाढा रहेछ। रोदीको राना छोडेर मौरी, रोदीको राना छोडेर मौरी, नौ डाँडा पारी एकाटी गएछ निष्ठुरी मायालु। दाल पनि रेडी भयो, बाटो पुरानो माया फक्रेर हो कि बिरानो माया रोजेको, पुरानो माया फक्रेर हो कि बिरानो माया रोजेको। माया त बुढो हुँदैन हजुर, माया त बुढो हुँदैन हजुर, बिर्सन हो कि खोजेको निष्ठुरी मायालु। बिर्सनै खोजेको हो कि जस्तो लागिरहेको छ मलाई। घाँटी पनि रित्तै भएछ, गर्मीले यो उ लगाउँदाखेरि पासे जस्तो भएर खोलिदिएको। अनि भन्न पर्दैन, हजुरहरू देखेर चिन्नुहुन्छ होइन कस्तो छ माहौल भन्ने, तप्प तप्प चुइन्छु अब यहाँबाट। अब चाहिँ चामल भिजाउनु छ है, म चाहिँ चामल भिजाउँछु।
मैले यो कुकरमा चामल त भिजाएँ, तर यो कुकरमा नपकाउने ठुलो कुकरमा पकाउने भनेर हिजो भनेको भात कस्तो केचेक्क हुने के आजभोलि खोइ चामल त्यस्तै भएको हो कि यो कुकरमा खेल्न नपाएर हो कि के हो। अनि त्यही भएर आज चाहिँ ठुलो कुकर निकाल्नु पर्ला भनेको थिएँ, बिर्सेर ग्यास पनि बालिसकेको के मैले। अनि फेरि अब निकाल्नु पर्यो त्यसलाई, ग्यास बन्द गरिदिएँ, अब निकालेर राख्छु। कहाँ राखेको छु नि, म माथि राखेको छु के हो, त्यहाँ माथि। भुलक्कड भएपछि के गर्ने है, अब यसैमा खनाइदिन्छु हेर्नु। त्यो तातो भइसकेको ग्यास बालिसकेको थिएँ नि त मैले। माथि माथि चाहिँ फुर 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 हुने भात, तल तल त केचेक्कै के कस्तो गिलो खिर जस्तो हुने के। यो सायद नयाँ पनि होला कि यो चामल त्यस्तै भएछ मलाई त, अस्ति कट्टा लिएर आएको यो नयाँ चामल हो त्यस्तो भएर।
तरकारी के हो बुढी?
साग
खै देखाउ त। आज मासु खाम भन्दाखेरि मानिन नि यार, मुख रसाएर कस्तो भएको छ थियो।
खान्छ मासु, मासु त अलि यसो खाने सोह्र साला धोइ खाइयो हो क्या, अब नौदुर्गा लगाएपछि खाइयो होइन है।
मासु खान नपाएर हाबरै मुख रसाछ मेरो सानी माया, हाबरै मुख रसाछ मेरो सानी माया। मासु पकाऊ भन्दाखेरि हाबरै आँखा पार्छन् डेरो सानी माया, हाबरै आँखा पार्छन् डेरो सानी माया। अब हा भन्ने अनि भात खाने साग हेर्ने, यसका बाजे साग त बाघले पनि खान्न यार।
ए के भन्नुभयो हजुरले, जुन साग भयो भने हजुरको फेभरेट होइन?
मासुभन्दा अगाडि छैन होला यार,
मासु, यो मासु खाएको, यो मासुको भोगी मान्छेहरूलाई के गर्ने होला,
गाह्रो छ, भरै गाह्रो छ, आठ्यो गाह्रो छ।
सब खाने यहाँ मजाले।
खान्छ, खुब खान्छ।
है साथीहरू, खानासाना पनि खाइयो उठ्यो, भाँडासाँडा पनि माझ्यो, अनि त्यसपछि खाएको ठाउँमा पोचा सोचा पनि लगाइयो। मेरो राजाले चाहिँ यहाँ के के गर्दै हुनुहुन्छ। अब ल्यापटपमा यहाँ खै के के हो, के के हो, के हो? अनुहारमा कोठी पनि, ए भगवान् के हो यस्तो, मेरो पनि त्यस्तै छ। पङ्खा चलेर स्वाइँ स्वाइँ गरेर हेर्नु। अनि साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई।